साथीहरू, यतिखेर स्वागत ढुङ्गाना भ्लग हेरिरहनु भएको छ। प्रीति पासवानको यो लोभ लाग्दो नृत्य तपाईँले देखिरहनु भएको छ। आज चाहिँ म प्रीति पासवानको प्रस्तुति देखाउनेछु। आजको भिडियोमा कालो सारीमा प्रीति पासवानलाई गजबै सुहाएको छ, निकै हट एन्ड सेक्सी देखिएकी छिन् प्रीति पासवान। तपाईँले देखिरहनु भएको छ त्यो कालो ड्रेसमा हेर्नुहोस् त कति राम्रो सुहाएको छ प्रीति पासवानलाई। र आजको बनाउनु भिडियोमा प्रीति पासवानकै बनाउनु प्रस्तुति र उनले तेस्रो खैरेनी महोत्सवमा आउँदा गरेका विभिन्न किसिमका गतिविधिलाई चाहिँ म प्रस्तुत गर्न लागिराखेको छु। हामीसँगै रहनुहोला। ओ my God, आहा, यस्तो पो जादु, यस्तो पो प्रस्तुति, यो डान्सको जादु, डान्स क्विन भनेर चाहिँ प्रीति पासवानलाई हामीले चिन्दै आएका छौँ।
प्रचार प्रसार समितिका संयोजक विक्रम खड्का, यसै गरी संस्था व्यवस्थापन समितिका संयोजक सङ्गीत राजु, यसै गरी यातायात व्यवस्थापन समितिका संयोजक हाम्रो माझ उपस्थित हुनुभएको प्रीति पासवानलाई ल्याउँदै हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर प्रीति पासवान आउने क्रम छ। यतिखेर प्रीति पासवान आउनु भएको छ। तेस्रो खैरेनी महोत्सवमा प्रीति पासवानको आगमन भएको छ। चर्चित भोजपुरी डान्सर, भाइरल डान्सर प्रीति पासवान आइसक्नु भएको छ। प्रीति पासवानलाई चाहिँ अगाडि ल्याइएको छ। प्रीति पासवानलाई बडो सुरक्षाका साथ ल्याइएको छ। तेस्रो खैरेनी महोत्सवको आजको मुख्य आकर्षण प्रीति पासवान। प्रीति पासवानलाई पुरा सुरक्षाको साथ ल्याइएको छ। प्रीति पासवानलाई प्रीति पासवानलाई चाहिँ बडो सुरक्षाको साथ ल्याइएको छ। नेपाल प्रहरी प्रीति पासवानलाई ल्याइएको छ।
हाम्रो माझ यति बेला आइपुग्नु भएको छ।
प्रीति पासवान अगाडि आऊ।
यति बेला हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ लोकप्रिय डान्सर कोरियोग्राफर प्रीति पासवानलाई।
हेलो, के छ हालखबर? ल, यतिखेर चाहिँ दुर्गेश थापा र प्रीति पासवानको भेट भएको छ र अब दुईजनाको बवाल प्रस्तुति रहनेछ।
उहाँको स्वागत खैरहनी उत्सव खाद्य सङ्घका अध्यक्ष मण्डली गरी वरिष्ठ उपाध्यक्ष एवं सांस्कृतिक संयोजक अर्जुन लम्सालज्यू, यसै गरी उपाध्यक्ष रामेश्वर पोखरेलज्यू, यसै गरी महासचिव विनोद राजाज्यू लगायत सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल
यसै गरी अगाडि आइदिनु हुन प्रचार प्रसार व्यवस्थापन समितिका संयोजक विक्रम खड्काज्यू, यसै गरी सुरक्षा व्यवस्थापन
यता हेरौँ न यार। दर्शक, यतिखेर चाहिँ प्रीति पासवानलाई सुरक्षाको साथ ल्याइएको छ।
यातायात व्यवस्थापन स्टेजकै महारानी डान्सर, एकदमै स्टार डान्सर।
हेलो हेलो, नमस्ते ढोकिया। यो चाहिँ मेरो मामा घर हो, एकदमै खुसी लागिरहेको छ। फेरि पनि मामा घरमा डान्स गर्न र स्टेज चढ्न मौका पाइयो। मेरो मामा कहाँ हुनुहुन्छ? मम्मी पनि आउनुभयो है, मेरो भर्खरै आउनुभयो घरबाट। म त प्लेनले आएको, 2 घन्टा डिले भएर होइन। अनि thank you so much. Rabi दाई कहाँ हुनुहुन्छ? हाम्रो रवि दाई, हाम्रो माया मुटु दाई कहाँ हुनुहुन्छ? अनि thank you so much Santosh दाई, राजेश दाई, विक्रम दाई, सबैजना स्टेजमा आइदिनु होला। दाई होइन, उहाँहरूले मामा पर्नुहुन्छ फेरि। अब मामा भान्जीको नाता जोडिसक्यो, आइदिनु होला मामा, हाम्रो तिनटै मामा आइदिनु होला। सन्तोष मामा पनि आइदिनु।
ए मामा,
अनि मेरो दिनेश मामा कहाँ हुनुहुन्छ? मेरो मामा कहाँ हुनुहुन्छ? ए तपाईँ होइन कि, मेरो मामा त कालो हुनुहुन्छ, तपाईँ त गोरो हुनुहुन्छ। ए मामा कहाँ हुनुहुन्छ के? मम्मीसँगै आउनु है, यहाँ भित्र आउनु, भित्र आउनु है मामा, सबैजना आइदिनु होला भित्र मेरो मामाहरू। खोइ ढोकिदिया। अब डान्स स्टार्ट गरौँ। भोजपुरीमा गर्ने अनि चिसो लाग्यो साथीहरू, तातो बनाउनु पर्यो मलाई। ल, कुनै पनि कार्य स्टार्ट गर्नुभन्दा पहिला ईश्वरलाई याद गर्नुपर्छ, हो कि होइन? हाम्रो भगवान्लाई याद गर्नुपर्छ। सो सबैजना एकचोटि नमो पार्वती पतये हर हर महादेव। क्या मिठो, क्या मिठो। एकचोटि ताली पनि बजाउनु पर्यो नि हाम्रो मामाको लागि, होइन?
हामी तपाईँसँगै रहिरहेका छौँ। प्रीति पासवानको प्रस्तुति, उहाँले प्रीति पासवानको मम्मी हाम्रो माझमा हुनुहुन्छ। यति चर्चित छोरी जन्माउनुहुने मम्मीको लागि पनि जोरदार तालीको साथमा हल्ला चाहिन्छ।
मम्मीलाई अलि सन्चो नभएर म आज 10-15 दिनदेखि घरबाट बाहिरै बाहिर थिएँ, एक्लै कार्यक्रम गर्न। कन्सर्टहरू पनि थियो, क्यासिनोहरू पनि थियो, धेरै टाढा टाढा महेन्द्रनगर पश्चिमका कुना बोर्डरसम्म छोएर आएँ, एक्लै गएर आएँ, किनकि मम्मीलाई सन्चो छैन। यहाँ अहिले पनि क्यानुला छ हातमा। अनि मम्मीलाई एकदमै मिस गरिरहेको थिएँ, अनि आज मम्मी आइदिनु भयो, कस्तो कि सरप्राइजै भयो म। I love you so much mummy. मम्मीलाई सन्चो छैन, मम्मी ड्याडी दुवैजनालाई, अनि मम्मीहरू भन्नुहुन्छ अनि म किन कमाउँछु क्या मम्मी, तपाईँहरू बेकारमा भिडियो कलमा रुनुहुन्छ अनि मलाई नि रुवाउनुहुन्छ। म यति किन कमाइरहेको छु, म छु त, म छु त, केही हुन दिँदैन। भगवान्सँग पनि लडाइँ गर्न गइदिन्छु म त। भगवान्लाई म कसम, जुन दिन केही भयो भने मेरो मम्मी ड्याडीलाई म कहिले भगवान्लाई पूजै गर्दैन कसम। मेरो असली भगवान् भनेपछि मेरो आमा बुवा हो कि। अनि तपाईँहरूलाई पनि भन्छु, यदि मम्मी ड्याडी छ भने सब थोक छ कि संसारको, अरू केही हुन्न। सो प्लिज सबैजना माया गरिदिनु होला ड्याडी मम्मीलाई। अनि मेरो मामा पनि आउनु भएको छ, आउनु। उहाँ चाहिँ मेरो ठुलो मामा है, फेरि गाइस मम्मीको ठुलो दाइ। अनि म एकदमै प्यारी प्यारी भान्जी। सबैजना मेरो मामा घरमा सबैजना मलाई माया गर्नुहुन्छ। मेरो अझै हजुरआमा आउनु भएको छैन, हजुरआमालाई हेर्नुहुन्छ भने त तपाईँहरू सबैजना पागल भइहाल्नुहुन्छ। अहिले पनि यति ब्युटिफुल हेर्नुहुन्छ। ओके, अब चाहिँ मम्मीलाई सम्मानित गरिदिनको लागि अनुरोध गर्दैछु।
र एकपटक हल्ला गरिदिनु होला। र यस पछाडि हामी प्रीति पासवानको अन्य प्रस्तुति हेर्नेछौँ। So are you excited guys? यति बेला हाम्रो माझमा प्रीति पासवान हुनुहुन्छ र खैरहनी 5 का वडा अध्यक्ष आदरणीय छत्रनाथ सुवेदी सर पनि हाम्रो माझमा हुनुहुन्छ। यसै गरी खैरहनी 10 का वडा सदस्य दिदी पनि हाम्रो माझमा हुनुहुन्छ। एकपटक उहाँहरूको सम्मानको लागि पनि हल्ला गरिदिनु होला। र अबको प्रस्तुति प्रीति पासवानकै।
नमस्कार साथीहरू, यतिखेर तपाईँले देखिरहनु भएको छ प्रीति पासवान र प्रीति पासवान महोत्सवमा, तेस्रो खैरेनी महोत्सवमा आउँदाखेरि एक किसिमको माहौल तातिराखेको छ। यो माहौल तपाईँले देखिरहनु भएको छ। प्रीति पासवान जुन सारीमा नाचेकी छिन्, उनलाई गजबको सुहाएको छ, त्यो कालो सारी निकै सुहाएको छ र उनले खुलेर नाचेकी छिन्। विशेष त भोजपुरी भाइरल डान्सर हुन् प्रीति पासवान र उनी नाच्दाखेरि आम दर्शक चाहिँ रमाइलो गरिराखेका छन्। युवा पुस्ताहरू चाहिँ नाचेको छ, झुमेको छ, उनको त्यो ग्ल्यामरस लुक्समा सबै फिदा भएका छन् र निकै रमाइलो माहौल उनले क्रिएट गरिदिएकी छिन्। उनको त्यो कमर को लचकता, उनको त्यो एक्सप्रेसन, डान्सको एक्सप्रेसनले चाहिँ सबै भाव सबैलाई चाहिँ भनौँ न एक किसिमले लट्ठ भएका छन् होइन। एकदमै रमाइलो माहौल तपाईँले देख्नुभएको छ तेस्रो खैरेनी महोत्सवमा प्रीति पासवानको यो प्रस्तुति हेरिरहँदा आम दर्शकको भनौँ न त्यो उत्साह, त्यो उमङ्ग छाएको छ। ल हेर्नुहोस्, त्यो उनले नाचेको त्यो फिगर हेर्नुहोस्, उनको त्यो डान्स हेर्नुहोस् होइन, सबै पागल भएका छन्। कालो ड्रेसमा, कालो ड्रेस निकै सुहाएको छ प्रीति पासवानलाई। यो दृश्य, लोभलाग्दो दृश्य तपाईँले देखिरहनु भएको छ र उपस्थित दर्शक पनि नाचेका छन्। बहुत डोले रे डोले। दर्शकवृन्द, यतिखेर चाहिँ प्रीति पासवानको धमाकेदार प्रस्तुति रहेको छ। तेस्रो खैरेनी महोत्सवमा प्रीति पासवानले हजारौँ दर्शकलाई नचाएकी छिन्। निकै रमाइलो माहौल तातेको छ। भोजपुरी गीतमा उनले नचाएकी छिन्। यतिखेर सन्जय पनि छन्।